दर्शकबिन, सन्दिप र पारस को सम्बन्ध, पारसको ठुलो हात रहेको छ सन्दिप लामिछाने पछाडि। सन्दिप लामिछानेले काहीँ न काहीँ यहाँसम्म पुर्याउनलाई सन्दिप लामिछानेको पछाडि पारस खड्काको हात छ भनेर यति बेला समाज सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। कतिपय दर्शकहरूले यस्तो पनि भनिरहेका छन् कि पारस खड्काको ठुलो हात छ सन्दिप लामिछानेको पछाडि भनेर पनि निकै दर्शकहरूले भनिरहेका छन्। सन्दिप लामिछानेले यहाँसम्म पुर्याउन पारस खड्काको ठुलो हात छ भनेर पनि निकै दर्शकहरूले कमेन्टहरू गर्ने गरेका छन्। यति बेला सन्दिप लामिछाने विश्वकपको तयारीमा व्यस्त भएका छन्। किर्तिपुर क्रिकेट मैदानमा दिउँसो सन्दिप बलिङ र ब्याटिङ दुवैमा आफूले तयार गरिरहेका थिए। नेटमा सन्दिपले बलिङ गरिरहँदा उनलाई ब्याटिङमा लोकेश बमले साथ दिइरहेका थिए भने विनोद भण्डारी, शरद भेसावकर पनि बलिङ गरिरहेका थिए। पछि मौसम ढकालले बलिङमा उनले ब्याटिङ गरे। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान हाल क्यानका सचिव भएका पारस खड्का पनि त्यहाँ सन्दिप लामिछानेको अभ्यास खेल हेर्न पुगेका थिए। उनी निकै समर्थन गरिरहेका छन्, सहयोग गरिरहेका छन्। पारस खड्काले पनि पछिल्लो समय सन्दिप लामिछानेले निकै सहयोग गरिरहेका छन्। सन्दिप लामिछानेले सानैदेखि पारस खड्काले ठुलो हात रहेको छ सन्दिप लामिछानेले यहाँसम्म पुर्याउन, किनभने सन्दिप लामिछानेको पछाडि पारस खड्काको पनि केही न केही हात छ भनेर पनि भनिरहेका छन्। तर त्यो गलत तरिकाले होइन कि सही तरिकाले हात रहेको छ, सहयोगी भावनाले सन्दिप लामिछानेको पछाडि पारस खड्काको हात रहेको छ भन्ने बुझ्न सकिन्छ। हिजो पारस खड्का पनि सन्दिप लामिछानेको अभ्यास हेर्नको लागि आएका थिए, हेर्नको लागि आइरहेका थिए, कुराकानी भयो। उहाँ फोटो पनि निकै सार्वजनिक भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ फोटो पनि निकै सार्वजनिक भएको हामीले हेर्न सकेका छौँ। यति बेला सन्दिप लामिछानेले आफूलाई मजबुत बनाइरहेका छन्, ब्याटिङमा पनि आफूलाई मजबुत गरिरहेका छन् भने बलिङमा पनि मजबुत गरिरहेका छन्। ब्याटिङमा धेरै मिहिनेत गरिरहेका छन् सन्दिप लामिछाने। ब्याटिङ र बलिङ पक्षलाई दह्रो बनाएर अगाडि ल्याउने प्रयासमा छन् सन्दिप लामिछाने। यति बेला दोस्रो रूप सन्दिप लामिछानेको बाहिरिएको छ। हामी हेर्दै जाउँ, विश्वकपमा राम्रो गरून् भन्ने हाम्रो आशा छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।